केही भन्न खोजिराख्नु भएको छ, म देखाउन खोजेँ।
म घन्टीको बारेमा एउटा कविता ल्याएको थिएँ, तर बालेनजीको यहाँ टाइम नभएको हुनाले म भन्न सकिनँ र हजुर समक्ष पेश गर्दैछु।
हजुर। हजुर,
पशुपतिमा दियो बालौँ शुद्ध देशी घिको, पशुपतिमा दियो बालौँ शुद्ध देशी घिको, हाम्रो देशलाई खाँचो छ बालेन रविजीको। सबै मिली भोट हालौँ अङ्कल र अन्टी, सबै मिली भोट हालौँ अङ्कल र अन्टी, रा.स्वा.पा. को चुनाव चिन्ह कति राम्रो घन्टी। रा.स्वा.पा.ले जित्नुपर्छ देशको मुहार फेर्न, रा.स्वा.पा.ले जित्नुपर्छ देशको मुहार फेर्न, पर्यटकहरू आउने छन् र सुन्दर नेपाल हेर्न। पुरुष राम्रो शिरको टोपी, पुरुष राम्रो शिरको टोपी, नारी राम्रो केसले, काठमाडौँले मनै जित्यो अब जित्छ देशले। युवा शक्ति बाहिरिनु पर्ने छैन अब, युवा शक्ति बाहिरिनु पर्ने छैन अब, प्रधानमन्त्री बालेनजीलाई चुनेपछि तब। डाँफे बस्छ हिमालयमा, डाँफे बस्छ हिमालयमा, माझी बस्छ खोली, बालेन तिम्रो नामै काफी, रवि तिम्रो बोली। सबै मिली कम्मर कसी, सबै मिली कम्मर कसी गरौँ घन्टीको प्रचार, हाम्रो देशमा बनाउनु छ रा.स्वा.पा.को सरकार, हाम्रो देशमा बनाउनु छ रा.स्वा.पा.को सरकार। जय घन्टी।
उहाँले तपाईँको शुभ नाम?
मेरो नाम सोमबहादुर थापा, घर मेरो गुलरिया नगरपालिका वडा नम्बर 3, दुर्गाटोल भरिया।
हजुरको घर कहाँ?
हाल चाहिँ तुलापुर चौकमा थापा चिया तथा नास्ता पसलको एउटा दोकान छ।
ए, हस्, धन्यवाद। उहाँले एकदमै राम्रो कविता सुनाएर जानुभएको छ।